नमस्कार मित्रहरू, जिन्दगी सुन्दर छ, जिउन जान्नुपर्छ, नशा त हर चिजमा छ, पिउन जान्नुपर्छ, नशा त हर चिजमा छ, पिउन जान्नुपर्छ। नमस्कार। आज भने तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण विश्वविख्यात रूपमा तहल्का पिट्न सफल एउटा सेल्फ हेल्पको बुक जसको नाम हो The Seven Habits of Highly Effective People हो। यिनै विश्वविख्यात पुस्तकबाट अडियो समरी पाठ वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा चमत्कार परिवर्तन अवश्य पनि आउनेछ। राइटर स्टेफन आरकोभीले आफ्नो पुस्तक लेख्नुभन्दा पहिला करिब 3000 भन्दा बढी सफलता शास्त्रीहरूसँग छुट्टै छुट्टै क्षेत्रमा सफलता प्राप्त गर्न सफल भएका मानिसहरू जस्तै बिजनेस, एन्टरप्रेन्योर, बैंक, शिक्षा, खेलकुद, मनोरञ्जन क्षेत्रमा अर्थात् आध्यात्मिक क्षेत्रमा सफलता प्राप्त गर्न सफल महामानवहरूसँग अन्तर्वार्ता लिएर उहाँहरूको प्रत्यक्ष भेट र उहाँहरूको अनुभव स्वरूप र आफ्नो व्यक्तिगत अनुभवलाई जोडेर यो तयार पार्न सफल एउटा महत्त्वपूर्ण र निकै उत्कृष्ट पुस्तकको समरी अर्थात् पार्ट 21 तपाईहरु सामु वाचन गर्नको लागि जमर्को गरिरहेका छौँ। त्यसैले तपाईको जीवनमा केही परिवर्तन यस भिडियोले ल्यायो भने, ल्याउन सफल भयो भने पक्कै पनि हाम्रो च्यानललाई हाम्रो सुन्दर फ्यामिली बन्नको लागि नछुटाउनुहोला, सब्सक्राइब गर्नुहोला र आफ्नो साथी सर्कललाई सेयर गर्न पनि नभुल्नुहोला है त। आउनुहोस् अब हामी यो पुस्तकको गहिराई ज्ञानमा डुबुल्की मारौँ, किनभने माथि माथि मात्र तैरेर हामी बाहिर बाहिर मात्र कुनै पनि कुरा खोजेर त्यसको डिप नलेज लिन सकेन भने हाम्रो जीवन रूपान्तरण हुँदैन। त्यसैले जीवन रूपान्तरणको लागि कुनै पनि क्षेत्रको डिप नलेज चाहिन्छ। त्यसैले अब हामी यो मध्यनजर अर्थात् यो कुरालाई मध्यनजर गर्दै हामी आजको यो विषयवस्तुतर्फ लागौँ। च्याप्टर 21। म यहाँ प्रभावकारिताको व्यवहार होइन, त्यसको सिद्धान्त सिकाउने कोसिस गरिरहेको छु। तर मलाई विश्वास छ कि यदि तपाईँले सिद्धान्त केन्द्रित आधारमा आफ्नो सप्ताहलाई साँच्चीकै व्यवस्थित गर्ने अनुभव लिनुभयो भने यी सिद्धान्तहरू र चौथो पिँढीको शक्तिदायक प्रकृतिलाई बढी राम्ररी बुझ्न सक्नुहुन्छ। व्यवस्थित गर्नमा चार मुख्य गतिविधिहरू सामेल भूमिकाहरू चिन्नु पर्दछ। नम्बर 1, आइडेन्टिफाइङ रोल्स। पहिलो काम, आफ्ना प्रमुख भूमिकाहरू लेख्नुहोस्। यदि तपाईँले अहिलेसम्म आफ्नो जीवनका भूमिकाहरूको बारेमा गम्भीरताले विचार गर्नुभएको छैन भने तपाईँले अहिले पनि आफ्नो दिमागमा आएको भूमिकाहरूलाई लेख्न सक्नुहुन्छ। तपाईँको एउटा व्यक्तिको रूपमा भूमिका छ। परिवारको सदस्यको रूपमा तपाईँ आफ्नो एउटा या बुढी वा बढी भूमिकाहरूलाई सूचीमा राख्न सक्नुहुन्छ। पति या पत्नी, आमा या बुबा, पुत्र या पुत्री, ठुलो परिवारको सदस्यहरूको रूपमा हजुरबुबा, हजुरआमा, नाति नातिनी, काका काकी आदि तपाईँ आफ्नो व्यवसायको केही भूमिकाहरूलाई सूचीमा लेख्न सक्नुहुन्छ, जसबाट ती विभिन्न क्षेत्रहरूको जानकारी मिल्नेछ, जसमा तपाईँ नियमित रूपले आफ्नो समय र ऊर्जाको लगानी गर्न चाहनुहुन्छ। तपाईँसँग चर्च या सामुदायिक सेवा कार्यहरूका भूमिकाहरू पनि हुन सक्दछ। तपाईँले आफ्ना यी भूमिकाहरूलाई जीवनभरिको लागि परिभाषित गर्न चिन्ता गर्नुपर्ने जरुरत छैन। अघिल्लो सप्ताहको बारेमा मात्र सोच्नुहोस् र ती क्षेत्रहरूलाई लेख्नुहोस् जसमा तपाईँ अघिल्लो 7 दिनहरूमा आफैले समय बिताइरहेको देखिरहनु भएको थियो। यहाँ दुई उदाहरणहरू दिएका छन् कि मानिसहरू कुन तरिकाले आफ्नो विभिन्न भूमिकाहरू देख्न सक्दछ। नम्बर 1, व्यक्ति, पति पत्नी, manager new products, manager research, manager staff development, manager administrator र युनाइटेड चेयरम्यान र व्यक्तिगत विकास, पत्नी, आमा, रियल इस्टेट सेल्सपर्सन र सन्डे स्कुल टिचर र Symphony board member. लक्ष्यहरू चयन गर्नु, जसलाई हामी सेलेक्सन गोल्स भनिन्छ। अघिल्ला कामहरू ती 2-3 कामहरूमध्ये महत्त्वपूर्ण परिणामहरूको बारेमा सोच्नु छ, जसलाई तपाईँ हर भूमिकामा अघिल्ला साता दिनहरूको दौरानमा हासिल गर्न चाहनुहुन्छ। यिनीहरूलाई लक्ष्यहरू र आफ्नो सपनाहरूमा लेख्न सिक्नुपर्दछ। यिनीहरूमध्ये कम्तीमा केही लक्ष्य केही गतिविधिहरूको सम्बन्धी हुनुपर्दछ। आदर्श स्थिति त यो हुनेछ कि अल्पकालीन लक्ष्य त ती दीर्घकालीन लक्ष्यहरूसँग जोडिएको छन्, जसलाई तपाईँले आफ्नो व्यक्तिगत मिसन स्टेटमेन्टको अनुसार चिन्नुभएको हो। तर यदि तपाईँले आफ्नो मिसन स्टेटमेन्ट लेख्नुभएको छैन भने आफ्ना हर भूमिकाहरू र तिनका 2-3 वटा लक्ष्यहरूमाथि विचार गर्नुपर्दा तपाईँलाई यस कुराको महसुस हुनेछ कि तपाईँको लागि महत्त्वपूर्ण के छ। टाइम टेबल बनाउनु, जस्तै सेड्युलिङ गर्नु। अब तपाईँ आफ्नो लक्ष्यहरूलाई ध्यानमा राखेर अघिल्ला सप्ताहतिर हेर्न सक्नुहुन्छ र तिनलाई हासिल गर्ने समय निर्धारित गर्न सक्नुहुन्छ। उदाहरणको लागि यदि तपाईँको लक्ष्य आफ्नो व्यक्तिगत मिसन स्टेटमेन्टको पहिलो ड्राफ्ट तयार गर्नु हो भने तपाईँ यो काम गर्नको लागि बिदाको 2 घण्टाको समय अलग गर्न सक्नुहुन्छ। आइतबार या सप्ताहको कुनै अरू दिन जुन तपाईँको धर्म तपाईँको व्यक्तिगत रूपले उच्च स्तरमा लैजाने गतिविधिहरूको योजना बनाउनुहुन्छ, जसमा सप्ताहलाई व्यवस्थित गर्नु सामेल छ। पछाडि फर्केर हेर्ने प्रेरणा पाउने र आफ्ना सिद्धान्तहरू र जीवन मूल्यहरूको पृष्ठभूमिमा आफ्नो जीवनलाई हेर्नको लागि यो निकै राम्रो समय हुन्छ। व्यक्तिगत विकास, मिसन स्टेटमेन्टको कच्चा ड्राफ्ट, सेमिनारमा रेजिस्ट्रेसन गराउनु, अस्पतालमा फ्राङ्कलाई हेर्न जानु, पति पत्नी जस्तै होम म्यानेजमेन्ट, कार्लको कक्षा, टिमको साइन्स प्रोजेक्ट, साराको बाइक, म्यानेजर जू प्रोडक्ट्स, बजारका मापदण्ड अनुसारको जाँच गर्नु, सहायता मत हेतु र उम्मेद्वारहरूको साक्षात्कार, उपभोक्ता र सर्वेक्षणको अध्ययन गर्नु। म्यानेजर रिसर्च चाहिँ यसरी गर्नुपर्छ। पछिल्लो टेस्टको परिणामको अध्ययन, जोडीका समस्याहरूको काम, केन पिटरसँग नेटवर्क बनाउनुपर्छ। म्यानेजर स्टाफ डेभलपमेन्ट, जेनीसँग कार्य प्रदर्शनको समीक्षा, सेमुलसँग भेट्नु, म्यानेजर एडमिनिस्ट्रेसन, महिनाको अन्त्येष्टिको रिपोर्ट र तलब समीक्षा रिपोर्ट, युनाइटेड चेयर्सम्यान एजेन्डा तयार गर्नु, कोक्लिनसँग पिआर नयाँ वर्षको योजना सुरु गर्नु। यदि तपाईँले व्यायाम गरेर शारीरिक रूपले फिट हुने लक्ष्य बनाउनु भएको छ भने हुनसक्छ तपाईँ त्यस लक्ष्यलाई प्राप्त गर्नको लागि सप्ताहमा 3-4 दिन या सायद प्रत्येक दिनको 1 घण्टा अलग राख्नुहुन्छ। केही लक्ष्यहरू यस्ता हुन्छन् जसलाई तपाईँ कार्यालयको समयमा मात्र हासिल गर्न सक्नुहुन्छ या केही यस्ता हुन्छन् जसलाई तपाईँ शनिबार मात्र हासिल गर्न सक्नुहुन्छ। जब तपाईँको बच्चाहरू घरमा हुन्छन्, के तपाईँ अब दिनको बदला सप्ताहको योजना बनाउनमा केही लाभ देखिरहनु भएको छ? आफ्नो भूमिकाहरू चिनेर र लक्ष्य निर्धारित गरिसकेपछि तपाईँ हर लक्ष्यलाई सप्ताहको एउटा खास दिनमा प्रमुखताले राख्न सक्नुहुन्छ, या त प्राथमिकताको रूपमा या यसभन्दा पनि राम्रो हुनेछ एउटा खास अपोइन्टमेन्टको रूपमा। तपाईँ आफ्नो वार्षिक र मासिक क्यालेन्डर जाँचेर यो पनि देख्न सक्नुहुन्छ कि तपाईँले पहिलेदेखि नै यस सप्ताहको लागि कुन अपोइन्टमेन्ट दिइरहनु भएको छ। ती अपोइन्टमेन्टहरूको महत्त्वको बारेमा बुझ्नुपर्दछ। मूल्याङ्कन आफ्नो लक्ष्यहरूको पृष्ठभूमिमा गरिसकेपछि तपाईँ जसले आवश्यकता सम्झिनुहुन्छ तिनलाई आफ्नो सेड्युलमा सामेल गर्नुहोस् र बाँकीलाई या त कुनै अन्य समयको लागि तयार गर्नुहोस् या त रद्द गर्नुहोस्। अगाडि दिएका साप्ताहिक वर्कसिटको अध्ययन गर्ने समयमा यो हेर्नुहोस् कि 19 वर्षभन्दा पहिला महत्त्वपूर्ण लक्ष्यहरू जसमध्ये अधिकांश मध्येबाट प्रत्येकलाई एउटा विशिष्ट कार्ययोजनामा कसरी ढालिएको छ।
यसबाहेक यस बाक्समाथि पनि गैर गर्नुहोस् जसमा लेखेको छ आरीको धार तिखो हेर्नुहोस्, तिखो गर्नुहोस्। बक्सले एउटा यस्तो स्थान उपलब्ध गराउँदछ जहाँ हामी चारै मानवीय आयामहरूमा, जसको व्याख्या सातौं आदतमा गरिनेछ, अनिवार्य नवीकरण गर्ने गतिविधिहरूको योजना बनाउनेछौँ। सप्ताहको दौरानमा 19 महत्त्वपूर्ण लक्ष्यहरूलाई हासिल गर्नको लागि समय निर्धारित गरिसकेपछि पनि यो हेर्नुहोस् कि वर्कसिटमा कति खाली समय बचेको छ। साप्ताहिक समय व्यवस्थाले तपाईँलाई पहिला चिजहरू पहिले राख्नको लागि शक्ति त दिन्छ नै। यसबाहेक यसले तपाईँलाई अप्रत्याशित घटनाहरूसँग सामना गर्ने स्वतन्त्रता र लचिलोपन पनि प्रदान गर्दछ। यदि जरुरत पर्यो भने तपाईँसँग अपोइन्टमेन्टको समय बदल्ने र मानिसहरूसँग सम्बन्धहरू र चर्चाको आनन्द लिन स्वतन्त्रता दिन्छ। यसबाहेक तपाईँ तत्काल सामुन्ने आउने अनुभवहरूको गहिरो आनन्द लिन सक्नुहुन्छ, किनकि तपाईँलाई थाहा छ कि तपाईँले आफ्नो सप्ताहलाई प्रोएक्टिभ तरिकाले व्यवस्थित गर्नुभएको छ, जसमा तपाईँ आफ्नो जीवनका हर क्षेत्रका प्रमुख लक्ष्यहरूलाई हासिल गर्नुहुनेछ। हर दिन लागू गर्नु, जसलाई डेली एडिप्टिङ भनिन्छ। साप्ताहिक व्यवस्थाको साथ दैनिक योजना अक्सर दिनलाई ढाल्ने कार्य बन्दछ। यसमा तपाईँ गतिविधिहरूलाई प्राथमिकताको आधारमा क्रमबद्ध गर्नुहोस् र अनपेक्षित घटनाहरू, सम्बन्धहरू तथा अनुभवहरूमाथि सार्थक प्रतिक्रिया गर्नुहोस्। प्रत्येक बिहान केही मिनेटसम्म आफ्नो सेड्युलको समीक्षा गरेर तपाईँ आफूलाई जीवन मूल्य आधारित निर्णयहरूको सम्पर्कमा राख्न सक्नुहुन्छ, जसले तपाईँले सप्ताहलाई व्यवस्थित गर्ने समयमा लिनुभएको थियो। यसको साथै तपाईँ ती अनपेक्षित तत्त्वहरूमाथि पनि ध्यान दिन सक्नुहुन्छ जुन तपाईँको सामुन्ने आएको छन्। जब तपाईँ आउने दिनलाई हेर्नुहुन्छ तब तपाईँ यो देख्न सक्नुहुन्छ कि तपाईँको भूमिकाहरू र लक्ष्यले तपाईँलाई स्वाभाविक प्राथमिकताहरू प्रदान गर्दछन्, जुन सन्तुलनको दायाँ मस्तिष्कको प्राथमिक निर्धारण हुन्, जुन अन्ततः तपाईँको व्यक्तिगत मिसनको अनुभवबाट उत्पन्न हुन्छ। मिसन स्टेटमेन्ट भनेको भूमिकाहरू हुनु पर्यो, लक्ष्य हुनु पर्यो। दीर्घकालीन व्यवस्था, भूमिकाहरू, लक्ष्य, योजनाहरू र निर्धारित गरौँ, सुम्पियौँ। अहिले पनि तपाईँलाई लाग्न सक्छ कि तेस्रो पिँढीको एबिसी या 1 2 3 प्राथमिकता निर्धारणले तपाईँका दैनिक कार्यहरूलाई आवश्यक क्रम प्रदान गर्दछ। तसर्थ यो एउटा झुटो दैत्य हो कि गतिविधिहरू या त महत्त्वपूर्ण छन् या ती महत्त्वपूर्ण छैनन्। तिनीहरू स्पष्ट रूपले एउटा चक्रिय पथमा हुन्छन् र केही महत्त्वपूर्ण गतिविधिहरू स्पष्ट रूपले एउटा चक्रिय पथमा हुन्छन्। बाँकी गतिविधिहरूभन्दा बढी महत्त्वपूर्ण हुन्छन्। साप्ताहिक व्यवस्थाको पृष्ठभूमिमा तेस्रो पिँढीको प्राथमिकता निर्धारणले दैनिक दृष्टिकोणलाई क्रम प्रदान गर्दछ। तर यदि तपाईँ यो चाहनुहुन्न कि गतिविधिहरू कसरी तपाईँको व्यक्तिगत मिसन, उद्देश्य, अनुभवसँग सम्बन्धित छन् र तिनीहरू कति प्रकारको अर्थात् कति प्रकारले तपाईँको जीवनको सन्तुलनमा योग्य हुन्छन् भन्ने यस्तो स्थितिमा गतिविधिहरूलाई प्राथमिकताको क्रममा जमाउन कोसिस गर्नु प्रभावकारी छैन। हुनसक्छ तपाईँले प्राथमिकताहरूलाई निर्धारित गरिसकेपछि यस्ता चिजहरू हासिल गर्नुहुन्छ जसलाई तपाईँ चाहनुहुन्न, जसलाई गर्ने तपाईँलाई जरुरत छैन। सिद्धान्त केन्द्रित क्वाड्रेन्ट म्यानेजरको रूपमा आफ्नो सप्ताहलाई व्यवस्थित गर्ने र कुनै अन्य चिजहरूमाथि केन्द्रित व्यक्तिको रूपमा आफ्ना दिनहरूलाई व्यवस्थित गर्ने बीचको अन्तरलाई के अब तपाईँ देख्न सक्नुहुन्छ? के तपाईँलाई यस कुराको महसुस हुन थालेको छ कि माथि ध्यान केन्द्रित गर्दा तपाईँको प्रभावकारिताको वर्तमान स्तरमा कति जबरजस्त अर्थात् फरक पर्न सक्छ? आफ्नो र सयौं अन्य मानिसहरूको जीवनमा सिद्धान्तमा आधारित व्यवस्थित गर्ने शक्तिको अनुभव गरिसकेपछि मलाई विश्वास छ कि यसबाट ठूलो फरक पर्न सक्दछ। क्वान्टम सकारात्मक फरक पर्न सक्दछ र जति पूर्णताले साप्ताहिक लक्ष्य सही सिद्धान्तहरू र व्यक्तिगत मिसन स्टेटमेन्टको बाँकी अर्थात् बढी व्यापक संरचनासँग बाँधिनेछन्, प्रभावकारितामा त्यति नै बढी वृद्धि हुनेछ। यसअनुसार जिउनु। एकपटक फेरि कम्प्युटरको भाषातिर फर्कौँ। यदि पहिलो आदतले भन्दछ तपाईँ प्रोग्राम हो र दोस्रो आदतले भन्छ आफ्नो प्रोग्राम लेख्नुहोस्, तेस्रो आदतले भन्दछ प्रोग्राम चलाऊ र प्रोग्राम अनुसार जिउनुहोस् र यस अनुसार जिउनु मूलत हाम्रो आत्मनिर्भर इच्छा, अनुशासन, अखण्डता र प्रतिबद्धताको कार्य हो। यस स्थितिमा आफ्नो प्रोग्राम लेख्नुहोस्। तेस्रो आदतले भन्दछ प्रोग्राम चलाऊ, प्रोग्राम अनुसार जिउनुहोस् र यस अनुसार जिउनु मूलत आफ्नो आत्मनिर्भर इच्छा जिउनुहोस् र आत्मअनुशासन, अखण्डता र प्रतिबद्धताको कार्य हो। यस स्थितिमा आफ्नो अल्पकालीन लक्ष्यहरू सेड्युल या क्षणिक आवेगको अनुसार जिउँदैनौँ, बरु ती सही सिद्धान्तहरू र गहनतम जीवन मूल्यहरूको अनुरूप जिउँछन्, जसले हाम्रा लक्ष्यहरू, समय सारणीहरू र जीवनलाई सार्थक र प्रासङ्गिक बनाउँछन्। जब तपाईँ आफ्नो सप्ताहबाट गुज्रिनुहुनेछ तब निसन्देह यस्तो पनि समय आउनेछ जब तपाईँको अखण्डताको परीक्षा हुनेछ। अरू मानिसहरूको आवश्यकता तर महत्त्वहीन प्राथमिकताहरूमाथि प्रक्रिया गर्ने लोकप्रियता वा क्वाड्रेन्ट पलायन गर्ने आनन्द ती महत्त्वपूर्ण गतिविधिहरूमाथि हाबी भएको देखिनेछ जसको तपाईँको योजना बनाउनु भएको छ। तथापि तपाईँको सिद्धान्त जसको तपाईँले योजना बनाउनु भएको छ, केन्द्र आत्मजागरुकता र विवेकले तपाईँलाई पर्याप्त आन्तरिक सुरक्षा, मार्गदर्शन, बुद्धि प्रदान गर्नेछ। यिनीहरूबाट तपाईँले आफ्नो आत्मनिर्भर इच्छा शक्तिको प्रयोग गर्ने पनि मिल्नेछ ताकि तपाईँ साँच्चीकै महत्त्वपूर्ण चिजहरूप्रति आफ्नो अखण्डता बनाइराख्नुहोस्। तर तपाईँ सर्वज्ञ होइन, त्यसैले तपाईँ सधैँ पहिलेदेखि नै यो जान्न सक्नुहुन्न कि वास्तवमा महत्त्वपूर्ण के हो, चाहे तपाईँ सप्ताहलाई जतिसुकै सावधानीले व्यवस्थित गर्न किन गर्नुहोस्। त्यही पनि यस्तो मौका आउनेछ जब सिद्धान्त केन्द्रित व्यक्तिको रूपमा तपाईँलाई आफ्नो सेड्युलको बावजुद कुनै उच्चदर जीवन मूल्यलाई वरियत दिने आवश्यकता महसुस हुनेछ। यद्यपि तपाईँ सिद्धान्त केन्द्रित हो, त्यसैले तपाईँ शान्तिको आन्तरिक महसुसको साथ यस्तो पनि गर्न सक्नुहुन्छ। एकपटकको कुरा हो, मेरो एउटा छोरा समय सारिणी र कार्य कुशलतामाथि प्रयोग गर्ने गहिराईमा जुटेको थियो। एक दिन उसको सेड्युल निकै व्यस्त थियो, जसमा हर गतिविधिको लागि मिनेट मिनेटको बाँडफाँड थियो। यसमा बाँकी कामहरू बाहेक केही पुस्ताहरू ल्याउनु, आफ्नो कार धुनु र आफ्नी गर्लफ्रेन्ड कोरोलालाई छोड्नु सामेल थिएन। हर काम समय सारिणी अनुसार भयो। जबसम्म कोरोला सामु कुरा पुगेको थिएन, उनीहरू लामो समयसम्म डेटिङ गरिरहेका थिए र अन्त्यमा ऊ यो नतिजामा पुगेको थियो कि यो नातामा सफल हुने सम्भावना छैन। त्यसैले आफ्नो कार्यकुशलताको मोडलको अनुरूप उसले कोरोलासँग टेलिफोनमा कुरा गर्नको लागि समय श्रेणीमा 15 मिनेट निर्धारित गरेको थियो। तर यो कुरा सुनेर कोरोलालाई मानसिक आघात पुग्यो। 1.5 घण्टापछि पनि मेरो छोरा उसँग निकै भावनात्मक चर्चामा डुब्यो। त्यसपछि पनि एउटा भेट नै पर्याप्त थिएन। यो स्थिति ती दुवैजनाको लागि निकै कुण्ठजनक अनुभव साबित भयो। एकपटक फेरि म यो भन्न चाहन्छु कि तपाईँ व्यक्तिहरूसँग कार्यकुशलताको बारेमा सोच्न सक्नुहुन्छ, तपाईँ व्यक्तिगत रूपमा व्यक्तिहरूसँग प्रभावकारिताको बारेमा सोच्नुहुन्छ र वस्तुहरूसँग कार्यकुशलताको बारेमा। मैले कुनै असहमत वा अप्रिय व्यक्तिसँग कार्यकुशल हुने कोसिस गरेको छु, तर अलिकति पनि फाइदा भएन। मैले कुनै समस्याको समाधानको लागि कुनै बच्चा या कर्मचारीलाई 10 मिनटको क्वालिटी टाइम दिने कोसिस गरेको छु, तर अन्तत यो पाएँ कि यस प्रकारको कार्यकुशलताले नयाँ समस्याको पैदा गराउँछ र सायद कहिलेकाहीँ गहनतम चिन्ता मात्र टाढा गराउँछन्। मैले धेरैजसो आमा बुबालाई देखेको छु, खास गरी साना बच्चाहरूको आमालाई, जो धेरै केही हासिल गर्न चाहन्छन् तर अक्सर कुण्ठित हुन पुग्छन्। उनीहरूलाई यस्तो लाग्छ कि उनीहरूको पुरै दिन साना बच्चाहरूको आवश्यकता पुरा गर्नमा बित्छ। यो एउटा याद राख्नुहोस्, कुण्ठा हाम्रो अपेक्षाहरूबाट उत्पन्न हुन्छ र हाम्रो अपेक्षाहरू अक्सर हाम्रो आफ्ना जीवन मूल्यहरू र प्राथमिकताहरूको बावजुद सामाजिक दर्पणको प्रतिबिम्ब हुन्छ। तर यदि दोस्रो आदत तपाईँको दिमागभित्र गहिराईमा स्थिति छ भने तपाईँ उच्च जीवन मूल्यहरूबाट सञ्चालित भइरहनु भएको छ। तपाईँ अखण्डताको साथमा आफ्नो सेड्युललाई ती जीवन मूल्यको अधीनमा राख्न सक्नुहुन्छ। तपाईँ आफूलाई ढाल्न सक्नुहुन्छ। तपाईँ लचिलो हुन सक्नुहुन्छ जब तपाईँले आफ्नो सेड्युललाई पुरा गर्न सक्नुहुन्न या तपाईँले यसलाई बदल्नु पर्यो भने तपाईँलाई अपराध बोध हुँदैन। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि पनि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै यो भिडियोबाट तपाईँले केही न केही सिक्नुभयो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै भोलिको श्रृङ्खलामा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा भयो। नमस्कार।